सत्ता गठबन्धनका सांसदहरूले संघीय संसद सचिवालयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता गरेको महाअभियोग प्रस्तावमा विभिन्न 21 आरोप लगाइएका छन्। महाअभियोग प्रस्तावमा 98 जना सांसदको हस्ताक्षर रहेको छ। प्रस्तावमा प्रधान न्यायाधीश जबराले लोकतन्त्र, विधिको शासन जगेर्ना गर्न असक्षम भएको तथा मानव अधिकार, जनताको न्याय, विधिको शासन एवं निष्पक्ष र जिम्मेवारी न्यायपालिकाको जगेर्ना गर्न असक्षम रहेको आरोप लगाइएको छ। सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै निजको कार्यालयमा अतिशय विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाले प्रवेश पाएका र बढाउँदै लगेको विद्यमान व्यवस्था रहेकाले महाअभियोग लगाउनु पर्ने आधार र कारणहरू अभियोगमा उल्लेख गरिएको छ। संवैधानिक जिम्मेवारीलाई आफ्नो निज सरह स्वेच्छाचारी ढङ्गले देखादेखी रूपमा दुरुपयोग गरेको, नेपालको सिङ्गो न्याय क्षेत्र र कानुनको रक्षा एवं स्वतन्त्र र सक्षम न्यायपालिकाको श्रीवृद्धि गर्नुपर्ने अहम दायित्व बोकेको प्रधान न्यायाधीशले सो अनुरूपको कार्यपालना गर्न असक्षम तथा पूर्ण विफल रहेको प्रस्तावमा उल्लेख छ। प्रधान न्यायाधीश राणाका कार्यहरू एकपछि अर्को गर्दै विवादास्पद, आपत्तिजनक, पदीय मर्यादा र आचरण विपरीत एवं संवैधानिक र कानुन विपरीत हुँदै आएको उल्लेख प्रस्तावमा भनिएको छ। लोकतन्त्रमा न्यायपालिकालाई संविधानको अन्तिम व्याख्याता तथा राज्यका अन्य अङ्गमाथि शक्ति सन्तुलन कायम राख्ने महत्त्वपूर्ण निकायका रूपमा लिइन्छ। सक्षम एवं सशक्त न्यायपालिकाको अभावमा सिङ्गो संविधान र त्यसको परिकल्पना गरेको कुनै पनि व्यवस्था यथार्थमा कार्यात्मक र जीवन्त हुनु सम्भव छैन। त्यसका लागि न्यायालय सम्पूर्ण रूपमा स्वतन्त्र, सक्षम, निष्पक्ष, स्पष्ट, भ्रष्टाचारमुक्त जिम्मेवारी हुनु जरुरी छ। महाअभियोग प्रस्तावमा प्रधान न्यायाधीशको उच्च पदीय जिम्मेवारीका अतिरिक्त नेपालको संविधानको धारा 136 द्वारा पदासीन प्रधान न्यायाधीशलाई अति उच्च विश्वासका साथ प्रदान गरिएको संवैधानिक दायित्व पूरा गर्न राणा असक्षम रहेको, न्यायको साख, इज्जत, प्रतिष्ठा र प्रभावकारिता तथा जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट पूर्ण रूपमा विमुख र विफल भएको उल्लेख गरिएको छ। प्रधान न्यायाधीश राणामा पदीय जिम्मेवारी, संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको कारणले निजलाई महाअभियोग लगाउनु पर्ने पर्याप्त आधार र कारण एवं अवस्था विद्यमान देखिएको उल्लेख गरिएको छ। प्रस्तावमा संवैधानिक परीक्षण गर्न दायर भएका रिट निवेदनको समयमै प्रधान न्यायाधीश राणाले निरूपणको व्यवस्था गर्नुपर्नेमा पदीय जिम्मेवारी विपरीतका कार्य गरी न्यायमा विचलन ल्याएको तथा न्यायिक अधिकार न्याय छिटो छरितो निरूपणका लागि हो, न कि न्यायिक पदाधिकारीको आफ्नो र अन्य कसैको निहित स्वार्थ परिपूर्तिका लागि निरूपण गर्ने हो भन्ने प्रश्न उठाइएको छ। अस्पतालमा भर्ना भएको अवधिमा समेत बिदामा नबसी प्रचलित कोभिड सङ्क्रमण सम्बन्धी कानुनको उल्लङ्घन गर्ने कार्य गरी सर्वोच्च अदालतलाई जानी जानी नेतृत्वविहीन बनाई नेपालको संविधानको धारा 129 को दफा 6 को ठाडो उल्लङ्घन गरेको देखिएको दावी गरिएको छ। अन्य सहकर्मी न्यायाधीशहरूसँग इजलासमै बसी न्याय सम्पादन गर्न तयार नभएको तथ्यलाई निज स्वयंले स्वीकार गर्दै अनेक आक्षेप लाग्दा पनि केवल हाजिर जनाएर निवास फर्कने गरेबाट प्रधान न्यायाधीश राणाको नेतृत्वमा सर्वोच्च अदालत सञ्चालन हुनु असम्भव हुन लागेको प्रस्तावमा स्पष्ट गरिएको छ। प्रस्तावमा भनिएको छ, त्यस्तै सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न ज्यान मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको सङ्गीन मुद्दाको शीघ्र सुनवाई नगरेको, पटक पटक पेशी स्थगित गरेको, संवेदनशील विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी सार्वजनिक रूपमै फैसलाको व्याख्या गर्दै प्रतिरक्षा गरेको, सरकारी प्रवक्ता जस्तो भई इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हिँड्नु र टिक्का टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन, हुन सक्दैन। भ्रष्टाचारको अभियोग लागेका मुद्दाको छिटो छरितो सुनवाई गर्ने प्रयोजनका लागि विशिष्टकृत अदालतको रूपमा विशेष अदालतको गठन र शीघ्र न्याय सम्पादनको व्यवस्था विगत 2 दशक अघिदेखि भएको भए पनि महिनौंदेखि न्यायाधीशको पदपूर्ति गर्न अनइच्छुक रही विशेष न्याय प्रक्रिया समेत अवरोध सृजना गरेको प्रस्तावमा दावी गरिएको छ। प्रस्तावमा भनिएको छ, आफूसँग सम्बन्धित वा आफ्नो स्वार्थ सन्निहित मुद्दाको सुनवाईमा आफू संलग्न नहुने भने संवैधानिक इजलासबाटै निर्णय गरे पश्चात पनि प्रधान न्यायाधीश राणाले इजलासमा बसेर व्यक्त गरेको आफ्नो राय विपरीतको विषयवस्तु बनाई संवैधानिक इजलासको सुनवाई रोकिपाउँ भर्ती गरेको रिट निवेदनलाई अस्वाभाविक तरिकाले निजले पूर्ण अभ्यास विपरीत एकल इजलास समक्ष पेशी चढाई संवैधानिक इजलासलाई अनिश्चितकालसम्म अवरुद्ध गर्ने प्रबन्ध मिलाउन मुख्य भूमिका निर्वाह गरी संविधानको धारा 137 ले प्रदान गरेको अधिकारको स्पष्ट दुरुपयोग गरेको देखिएको छ। प्रधान न्यायाधीशको नियुक्तिको क्रममा राणाले सार्वभौम संसद समक्ष गरेको प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फर्च्युट गर्न असक्षम रही निरन्तर न्यायको अवरोध सृजना गरी आफू संविधान त प्रधान न्यायाधीशको नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको र संविधान सुनवाईका लागि र संसदीय सुनवाईका बखत व्यक्त निजको प्रतिबद्धता निजका काम कारबाहीबाट झुटो साबित हुन गएको महाअभियोग प्रस्तावमा स्पष्ट गरिएको छ। संवैधानिक परिषदको पदेन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगमा आधार, कारण र मापदण्ड समेत निर्धारण नगरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकाले पनि त्यस्तो पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुन गएको पुष्टि भएको भनिएको छ। प्रधान न्यायाधीश राणाले आफू समेत संलग्न भई विभिन्न संवैधानिक अङ्गमा पदाधिकारीहरूको नियुक्त सम्बन्धमा परेको रिट निवेदनको एक वर्षसम्म पनि प्रारम्भिक सुनवाईसम्म नगरी राखेको पाइएको प्रस्तावमा भनिएको छ। प्रस्तावमा अगाडि भनिएको छ, सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी तथा न्यायाधीश तोक्दा पनि निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गर्ने र मुद्दा तोक्ने, न्यायाधीश तोक्दा खास खास किसिमका मुद्दा आफ्नो इजलासमा वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याएको र न्यायपालिकाभित्र न्यायाधीशहरूका बीचमा पनि गुट उपगुट सृजना गरी न्याय दिन बसेका न्यायाधीशहरूबीच नै आशंका, अन्यल र उदासीनताको वातावरण सृजना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याइएको छ। न्याय परिषदको अध्यक्षको हैसियतले सबै पदका अदालतका न्यायाधीशको नियुक्त गर्दा निष्पक्ष एवं पारदर्शी रूपमा गर्नुपर्नेमा मनोमानी ढङ्गले नियुक्त भएका कतिपय व्यक्तिको योग्यता, क्षमता र अनुभव नभएकाले त्यस्तै गैरकानुनी नियुक्तिको कानुनी र नैतिक दायित्व प्रधान न्यायाधीशबाट पालना नभएको, निजको सक्रियतामा नियुक्त न्यायाधीशहरूको स्वकार्यमा नै प्रश्न चिन्ह खडा भएको महाअभियोग प्रस्तावमा समावेश छ। आफ्नो परिवारका सदस्य र नातेदारका व्यक्ति एवं आफूले नियुक्त गरेका कतिपय न्यायाधीश र पदाधिकारीलाई बिचौलियाका रूपमा संलग्न गराई भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गर्ने गराउने कार्यमा संलग्न रहेको, परिवारका नाममा जोडेका सम्पत्तिको विवरण सार्वजनिक भएपछि जानकारीबाट पनि प्रधान न्यायाधीश राणाको आचरण पदीय मर्यादासँग अमिल्दो र बिल्कुल अस्वाभाविक देखिन आएको 98 जना सांसदको दावी छ। प्रधान न्यायाधीशको सम्मानित पद मुलुकको संविधान र कानुनको रक्षा गर्न वा भोका निमुखा अन्यायमा परेका जनताको रक्षाका लागि होइन, आफू र आफ्नो परिवार एवं सीमित घेराको निहित स्वार्थको बिचौलियाका हक अधिकारको सम्वर्धन संरक्षण गर्नका लागि निजबाट पदको दुरुपयोग भइरहेको भन्ने जनमानसमा पर्न गई न्यायपालिकाको छवि गम्भीर असर र अनास्था उत्पन्न हुन गएको दावी गरिएको छ। प्रधान न्यायाधीश स्वयं भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गर्ने गराउने कार्यमा संलग्न रहेको विषयमा सम्पत्ति सुदृढीकरण लगायत नियमितकारी निकायमा छानबिनको माग भई उजुरी परेकाले यस सम्बन्धमा समेत छानबिन गर्न महाअभियोगको काम कारबाही चल्न आवश्यक रहेको प्रस्तावमा उल्लेख छ।
प्रधान न्यायाधीश राणामाथि आशंका र अविश्वास तथा गैर न्यायिक आचरणका कारण इजलासमा निज बस्न नसकेको, संविधानले परिकल्पना गरेको सक्रिय न्यायाधीशको अवधारणा निष्क्रिय हुन गएको तथा आफ्नै कार्य तथा आचरणबाट पदीय जिम्मेवारी पालना गर्न गराउन असक्षम एवं असमर्थ रहेको निर्विवाद सिद्ध भएको प्रस्तावमा जोड दिइएको छ। कोभिड जस्तो सङ्क्रमणबाट पीडित भई न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न गठित न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा समितिको प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्त दिई पदीय मर्यादा उल्लङ्घन गरेको दावी गरिएको छ। मुलुकको कानुन प्रणालीलाई दीर्घकालीन प्रभाव छाड्ने विधिशास्त्रीय महत्त्वको योगदान पुर्याउन प्रधान न्यायाधीश असफल भएको, जनताका निमित्त अन्धकार र बिचौलियाका निमित्त सुरक्षित स्वर्गका रूपमा न्यायपालिकालाई स्थापित गर्ने र सञ्चालन गर्ने असंवैधानिक एवं अमर्यादित हरकतबाट न्यायपालिकालाई मुक्त दिलाउनु अपरिहार्य भएको प्रस्तावमा महत्त्वका साथ उल्लेख गरिएको छ। पूर्व न्यायाधीश, नागरिक समाज, नेपाल बार एसोसिएसन एवं सर्वोच्च अदालत बार एसोसिएसन समेतबाट प्रधान न्यायाधीशको कार्यमा गम्भीर प्रश्न खडा गरी अविश्वास प्रकट गरेको, सर्वोच्च अदालत प्रवेशमा रोक लगाउँदा 100 दिनभन्दा अघिदेखि धरना, जुलुस, सभा सम्मेलन समेतका विभिन्न कार्यक्रम भएको स्मरण गरिएको छ। संवैधानिक प्रणाली सुसञ्चालन हुनुमा बाधा उत्पन्न भइरहेको र तत्काल यो परिस्थितिबाट न्यायोचित निकास दिनका लागि महाअभियोगद्वारा निजको पदमुक्त अति आवश्यक हुन आएको प्रस्तावमा उल्लेख गरिएको छ।